ए 500मा दुईटा।
ए यता सिराखोल मात्र 350, यता 500को सामान 350, यता
चोरी छ कसो।
500मा जोडी, 500मा जोडी।
बुढा त्यति आलु झुन्डिँदो रहेछ मेरो बुवा।
Wholesale.
Hello दिदी।
दाइ आइसक्यो।
450।
काममा पर्यो होला के? आउँदैछ। लोकेसनमा हेर्नु न कहाँ आइपुग्यो।
हँ?
यता भाँडाकुँडा चानी रोजी 100 रुपियाँ, चानी रोजी 100 रुपियाँ। यता।
पहिला तलतिर गराउने, कस्तो तलतिर नगरे अहिले झन्।
कहिले यो जुत्ता सुत्ताले यहाँ मलाई अलि बरु यो ब्याग ल पैसा चाहियो भने यो सेडलले यो सबै मलाई।
ए भाइ यता।
भक्तपुरदेखि पाल्नुभएका भक्तजन उहाँको सम्पूर्ण परिवारलाई सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय।
एक किलोमिटर नबसा है।
तयार आउनु।
ए छोड। No baby.
मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस चन्द्रावती खाजा घर हार्दिक स्वागत गर्दछ। यहाँ सुपथ मूल्यमा भेज मोमो, चापी लमरी साथै खुवा लमरीको राम्रो व्यवस्था गरिएको छ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस चन्द्रावती खाजा घर हार्दिक स्वागत गर्दछ। यहाँ सुपथ मूल्यमा भेज मोमो, चापी लमरी साथै खुवा लमरीको राम्रो व्यवस्था गरिएको छ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यही होला।
बबेल खाने भयो।
माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्।
ऊ त्यता त्यो खेल्ने ठाउँमा
यो त अहिले त परो सस्ता। फोटो खिच्न सक्ने सम्भावनै छैन।
रविना बस्नेतज्यूको सपुत्र हुनुहुन्छ उहाँको परिवारमा सुख शान्ति छाओस् भन्दै उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै भगवान श्री माधवनारायणको चरणकमलमा 505 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी साइड क्रममा मनिष पञ्चकोटीज्यूले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधवनारायणको चरणकमलमा 500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी साइड क्रममा अर्जुन कार्कीज्यूले पनि उहाँको परिवारमा सुख शान्ति छाओस् भन्दै उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
यहीँ आएर अपेक्षा गरेर पानी चाहिँ उहाँले
हेर्ने
अब फर्केर
यहाँबाट हो।